हाम्रो स्थानीय दाई हुनुहुन्छ, क्यामेरामा पटक्कै बोल्न मान्नुहुन्न तर भाइरल हुन रहर गर्नुहुन्छ।
होइन होला, जिस्क्याएको होला।
होइन, अघि जिस्काइरहेको थियौँ हामीले। कस्तो राम्रो ठाउँ तपाईँहरूको हेर्नु त, हिमाल पछाडि टिलिलिली टल्किरहेको छ, चाँदी रहेछ नि त।
एकदम।
एकदम राम्रो ठाउँ हाम्रो यो।
एकदमै राम्रो ठाउँ। अब यो अझ धेरै राम्रो बन्दैछ, पाथीभरा धाम बन्दैछ। हाम्रो दिव्य शक्ति भएको आमा आउनुभएको छ, पाथीभरा आमा होइन। उहाँले चाहिँ एकदम दिन रात नभनिकन यस्तो कसरी बसेको होला आमा भन्दै हिजो हजुरले हामीलाई यहाँसम्म ल्याउने काम पनि गर्नुभयो।
भने अब आमालाई मैले
के छ आमा, उहाँको साथ सहयोग कस्तो छ? स्थानीयवासी हुनुहुन्छ, गाडी छ उहाँको, एकदम भरपुर सहयोग गरिरहनु भएको छ।
अब सबैको सहयोग त छ, मलाई अपेक्षा पनि छ, आशा पनि छ। तर उहाँले आज ढुवानी जो काठमाडौँबाट ल्याउन त्यति सजिलो छैन। मेरो वचनलाई स्वीकारेर उहाँले चाहिँ, उहाँको नाम तीर्थ तामाङ, तीर्थमान तामाङ हुनुहुन्छ।
मान तामाङ
उहाँले यहाँसम्म मलाई सेवा गरेर टेवा धेरै पुर्याउनु भएको छ। आत्मादेखि नै धन्यवाद छ उहाँलाई।
धन्यवाद भन्नुहुन्छ होइन। हजुरले चाहिँ अब आमाले भनेको सबै गरिरहनु भएको छ। हिजो बिच बाटोमा गफ पनि भएको थियो हाम्रो होइन।
छ
यो धाम बन्दैछ, तपाईँलाई कस्तो लागिरहेको छ व्यक्तिगत रूपमा?
एकदम राम्रो लागिरहेको छ। मैले पनि अब आमालाई धेरै धेरै सहयोग गरिरहेको छ, सामानहरू भनेको ठाउँबाट ल्याइदिएर छ।
एकदम।
त्यस्तै हो।
अनि यहाँ धाम बन्दैछ, स्थानीयहरूले कतिको सहयोग गरे जस्तो लाग्छ तपाईँलाई? सहयोग गर्न चाहनेलाई के भन्नुहुन्छ?
अहिले त अब अलिकति सुरुवात भएर अब पछि पछि भएपछि झन् झन् सहयोग हुन्छ।
एक वर्ष पुरा भइसकेको छ आमाले थाल्नु भएको होइन।
एक वर्ष
यस्तो दिव्य ठाउँ रहेको छ, एक प्रकारको छुट्टै शक्ति पनि छ यहाँ होइन।
हजुर,
छ
पाथीभरा आमा ताप्लेजुङमा हुनुहुन्थ्यो, अन्य ठाउँमा पनि साना साना मन्दिरहरू देख्छौँ। अब यहाँ 21 भुजाको चाहिँ मूर्ति भएको मन्दिर बन्दैछ। यो ठाउँ त त्यसै झिलिमिली हुने भयो नि है।
एकदम राम्रो त्यो झिलिमिली भए हामीलाई राम्रो हो।
है। ल, अनि आमा के भन्नुहुन्छ उहाँको बारेमा अरू के छ?
एकदमै शालीन स्वभाव, झट्ट आउनुहुन्छ आउन त, तर मनमा खुल्ला छ, त्यस्तो छैन। अब कसैको स्वभाव हो, राम्रो छ।
हो नि।
उहाँले सेवा गर्नुभएको छ, परिवार सबैलाई सेवा दिनुभएको छ। यो गाउँ टोलकै नै उहाँ एक सेवक हुनुहुँदो रहेछ। उहाँको गाडी छ, भनेको ठाउँमा ढुवानी गरिदिनु भएको छ, सबैलाई एउटा सेवा गर्नुभएको छ। धेरै धेरै धन्यवाद उहाँलाई। अपेक्षा छ जीवनभरि हामी सँगै मिलेर कर्म गरौँ, उहाँहरूको पनि पार्जन राम्रो बनोस्, मेरो आशीर्वाद छ। रोग नलागोस्, शोक नपरोस्, सबैको माझमा चाहिँ तीर्थमान तामाङ भन्ने नाम फैलिरहोस्, त्यही ठुलो कुरा हो।
पक्कै पनि। उहाँले भन्दै हुनुहुन्थ्यो यो हाम्रो स्थानीय ठाउँबाट चाहिँ नि दुध जान्छ, पनिर जान्छ, घिउ जान्छ भनेर होइन।
एकदम एकदम धेरै सेवा गर्ने मान्छे उहाँ सबैको लागि।
पक्कै पनि एकदमै राम्रो कुरा। यहाँ भनेको स्वस्थ भयो, सफा दुध पनि यहाँ सस्तो रहेछ नि त काठमाडौँमा भन्दा त होइन।
एकदम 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 अर्ग्यानिक
सबै कुराहरू सस्तो पनि, राम्रो पनि, हेल्दी पनि। अब आमाको यहाँ पुरै ध्यान स्यान गर्ने ठाउँ बनिसकेपछि त सम्पूर्ण नेपाली पाल्लै पालो।
कुराउनी खान पाइयो, पनिर खान पाइयो, यहाँ पार्जन सबैलाई हुन्छ होइन, फलफुलहरू पूजा।
पक्कै पनि, पक्कै पनि। काठमाडौँ लानै पर्दैन, यहीँनिर सम्पूर्ण बिक्री वितरण हुन सक्छ होइन त।
एकदम एकदम एकदम।
ल हस्, हजुरहरूलाई धेरै धेरै धन्यवाद।
ल एकदम धन्यवाद।
एकदम धन्यवाद।
हाम्रो स्थानीय बासिन्दा कमल तामाङ चाहिँ गायक पनि हुनुहुन्छ। नेपाली भाषा कि तामाङ भाषा गीतहरू गाउनुहुन्छ?
नेपालीमै गाइदिन्छु एउटा है त यहाँको
ए ल हुन्छ हुन्छ,
सबैले बुझोस् न।
म चाहिँ नातिन्छु।
किनभने दोहोरी
ल ल हुन्छ, अलि यतै आएर नाच्नु होला, हुन्छ।
यहाँ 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 हेर के
आमाको दिव्य धाममा रमाइलो गरेको दृश्य हो नि।
कुन भाका गाइदिनु होला है?
नातिनी चाहिँ नातिनीको नाम पनि चाहिएन।
हुन्छ जुन भयो भने इदामा रोदा राम्रो भने।
हुन्छ, आउँछ नि नाच्नु, हिजो पनि छ नि हजुरको नाम। ल गाइदिनुहोस्।
एउटा भाका गाइदिन्छु त जुन भयो भने पुरानो है त।
हस्,
हे सानो फुलमालाले गर्दैछ दर्शन, हे सानो फुलमालाले गर्दैछ दर्शन, पाथीभरा मानाको दर्शन। हे सानो फुलमालाले गर्दैछ वर्षन, पाथीभरा मानाको दर्शन। हे सानो दुई खोलीको भेट हुने दोमाना, भेटै नभई जान्छौ कि जोबाना, भेटै नभई जान्छौ कि जोबाना।
कस्तो मिठो गाउनुभयो, धन्यवाद हजुरलाई धेरै धेरै।
हस्, धन्यवाद।
अब हाम्रो यहाँ माइला दाई हुनुहुन्छ, उहाँ कृषि पनि गर्नुहुन्छ
माइला पनि
त हुन्छ।
अनि निरन्तर रूपमा चाहिँ यहाँ आमाकोमा काम सघाइरहनु भएको छ। विभिन्न चिजहरू बनाउनेदेखि लिएर सबै कुराहरू गरिरहनु भएको छ तपाईँहरूले। ल दुवैजनालाई स्वागत छ।
स्वागत, नमस्ते।
अनि हाम्रो माइला दाई त एकदमै कृषिमा पनि एकदम राम्रो, मुला आफू जत्रै फलाउनु भएको रहेछ, एकदम खुसी लाग्यो देखेर। अनि के छ त यहाँमा पाथीभरा माताको मन्दिर बन्दैछ अनि धाम बन्दैछ, कस्तो लागिरहेछ हजुर? आफै बनाउँदै हुनुहुन्छ,
आफै बनाउँदै पनि छ, एकदम राम्रो पनि लागिरहेछ हामीलाई, खुसी छ, एकदम खुसी नै हो।
खुसी हजुर।
खुसी हुनुहुन्छ है।
हजुर।
अब तपाईँहरूको ठाउँ यसै पनि एकदमै सुन्दर छ होइन, यतापट्टि पनि महादेव, उतापट्टि पनि महादेवको मन्दिर हुनुहुँदो रहेछ, अनि बिचमा पाथिभरा माताको मन्दिर बन्दैछ।
महादेव। हजुर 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 हजुर।
भनेपछि यहाँ यो विकास भएपछि अझ धेरै तपाईँहरूको गाउँलाई पनि फाइदा पुग्छ नि त होइन?
एकदम फाइदा नै हुनेछ, राम्रो पनि हुने नै छ।
के छ मातालाई कसरी विश्वास गर्नुभयो? अब अहिले त धर्मको नाममा विभिन्न ढोङहरू गर्ने मान्छेहरू पनि छन्।
एकदम हामीले चाहिँ माताले एकदम विश्वास, मनैदेखि विश्वास गरेर उहाँ यहाँ चाहिँ आउनु भएपछि हामीले एकदम खुसी छ हामी,
एकदम खुसी हुनुहुन्छ होइन?
एकदम खुसी नै हो। सर सहयोग हामी गरिरहने नै छौँ।
अनि गरिरहनु भएको छ, गरिरहनुहुनेछ है।
हजुर, गरिरहने नै छ।
कोही स्थानीयवासी भएको हजुर हिसाबले के छ त यहाँ आएपछि यो मन्दिर ऊ भएपछि आफूलाई अलिक राम्रो फिल भएको त्यस्तो केही छ?
हजुर, एकदम राम्रो फिल्दै जस्तै भइरहेछ हामीलाई।
राम्रो फिल भएर है।
हजुर,
के भन्नुहुन्छ अन्तिममा मातालाई?
माताले के भन्नु, अब यो ठाउँ छोड्नु भएन, एकदम राम्रो बनाउनु पर्यो, सुन्दर बनाउनु पर्यो। गाउँले कसरी विश्वास दिलाउने हो त्यो चाहिँ उहाँको कुरा हो।
गाउँ अब ठाउँ छोड्न पाइँदैन।
पाएन।
ल हस् माइल। हजुरको नाम?
मेरो नाम कमल तामाङ, घर मेरो नुवाकोट ककनी 4, अहिले हाल यहीँ छु।
हजुर हजुर
र साँच्चीकै यहाँ चाहिँ भन्नुपर्दाखेरि होइन, हाम्रो चाहिँ यो ठाउँमा चाहिँ हामीले यसो हेर्दाखेरि अहिलेको एक वर्षको अवधिमा चाहिँ माताजी यहाँ उपस्थित हुनुभयो र यो ठाउँमा चाहिँ पाथिभर माता चाहिँ यहाँ उपस्थित हुनुभएकोमा धेरै धेरै हामीलाई एकदम मनैदेखि धन्यवाद टक्राउन चाहन्छौँ। र यतापट्टि भनौँ भने तपाईँको चिम्लेश्वर महादेव छ होइन, यतापट्टि भनौँ भने तपाईँ बागेश्वरी महादेव छ, बिचमा पाथिभर माताको स्थापित भइसकेको छ र एकदम हिमाली भेगमा उच्च भेगमा हामीले होइन समर्थन गर्नुपर्ने हामीले पहिला योभन्दा अगाडि सकेनौँ र जानेको पनि थिएन, बुझेको पनि थिएन।
हजुर
अब योभन्दा अगाडि कसरी जाने भन्ने प्रक्रियामा चाहिँ हामी मातासँग सरसल्लाह गरेर अगाडि बढ्न चाहन्छौँ र होइन कि उहाँको आशीर्वाद र यहाँ 32 युक्तले भरिएको ठाउँको महादेव पाथिभर माता के अरे महादेव र पाथिभर चाहिँ के अरे माता बागेश्वरी महादेव लगायत सम्पूर्ण 33 कोटी देवताले बास गरेको लक्षणयुक्तले भरिएको ठाउँमा उहाँ पाइला टेक्नु भएकोमा अत्यन्तै एकदम मननदेखि होइन मनैदेखि मनन गर्न चाहन्छौँ, खुसी लाग्छौँ र होइन हामीले सकेको बुझेको अनुसार कसरी चल्नुपर्ने मातासँग चाहिँ हामी चाहिँ सल्लाह लिएर अगाडि बढ्न इच्छा छ, चाहन्छौँ होइन,
हजुर, स्थानीय बासिन्दाको रूपले सहयोग गर्न तयार हुनुहुन्छ तपाईँ होइन?
तयार छौँ होइन। हजुर हजुर हजुर
अब पर्यटन विकास पनि त हुन्छ नि होइन, धार्मिक पर्यटन विकास हुन्छ यो बन्ने बित्तिकै यो ठाउँको लागि पनि राम्रो भयो होइन।
हजुर
अब पाथिभरा धाम बन्दैछ, ताप्लेजुङ जान नसक्नुहुनेले ताप्लेजुङमा गएर आउनुहुनेले पनि यहाँ आउन सक्नुहुन्छ। के भन्नुहुन्छ तपाईँ? यहाँ चाहिँ अब एक प्रकारको शक्ति पनि रहेको छ, मातालाई कहिलेदेखि हेरिरहनु भएको छ?
हजुर, एकदम राम्रो कुरो हो, किनभने साँच्चीकै हो, किनभने पाथिभर माताको नाम हामीले सुनेका छौँ, जानलाई गाह्रो छौँ, उहाँ पुग्नुभन्दा हामीलाई यहीँ राम्रो, किनभने नजिक आउनुभयो, उहाँले स्थापित गर्नुभयो, यहाँ खडा भइसकेको छ होइन।
हजुर हजुर,
अझ यो सुरुवात मात्रै हो, अब पछि चाहिँ जस्तो उहाँको छ त्यस्तै हुनेछौँ होइन, जसरी हामीले जानेको बुझेको अनुसार सहयोग गर्नेछौँ। र साँच्चीकै यसो वृद्ध आमाहरूलाई, बुबाहरूलाई, नसक्ने आर्थिक कमी कमजोरीहरूलाई चाहिँ उहाँ जानुभन्दा यहाँ नै खुसी बेस लाग्छ हामीलाई।
ल हस्, धन्यवाद हजुरलाई धेरै धेरै।
हजुर हस्।
अब यहाँ चाहिँ यस्तो दिव्य धाम बन्दैछ होइन, पाथिभरा धाम, हजुरलाई कस्तो लागिरहेको छ?
यो हामीलाई त खुसीको क्षण छ, हामी खुसी खुसीमै छौँ।
हजुर हजुर।
अब हामीले त खासै सेवा गर्न त सकेका छैन, खासै हाम्रो वडामा आएर यो पाथिभरा मन्दिरको चाहिँ मन्दिर बनिरहँदा, देउता स्थापना गरिरहँदा हामीले गर्न सक्ने योगदान गर्न सकेका छैनौँ। अब गर्दै जाउँछ हामी। अब भन्ने अब माताजी आउनु भएको छ। अब सबै कुरो सबै यहाँका बासिन्दाले बुझेका छैनन्, बुझ्नै कम छ। अब बुझाइमा भर पर्ने हुन्छ। अब हाम्रो प्राणीको एउटा गन्तव्य भनेको देवीस्थल हो है। अब
हजुर, पक्कै पनि यो एकदम दिव्य देवस्थल बन्नेछ।
हजुर
अहिले हामी नुवाकोटको आरुखर्कमा बन्दै गरेको पाथिभरा धाममा छौँ र यहाँ चाहिँ स्थानीय बासिन्दाहरू हुनुहुन्छ। तपाईँहरूलाई नमस्कार, स्वागत छ।
नमस्कार,
अब यहाँहरूलाई धाम बन्दैछ, धेरै धेरै बधाई छ। यो एकदम चाँडै विकास होस्, यहाँ सम्पूर्ण नेपालीहरू देश तथा विदेशबाट पाल्नुहोस्। त्यसले गर्दा चाहिँ यो ठाउँको पर्यटन विकासमा पनि एकदमै सेवा पुग्नेछ। यताबाट जाउँ। हजुरको नाम?
मेरो बद्रीप्रसाद खतिवडा। अब अझ यसलाई फलाउनु फलाउनु त यो हाम्रो स्थानीयको पनि अलिकति कर्तव्य रहन्छ है।
अब यहाँ हजुर
अब यहाँ बन्दैछ, भर्खर सुरुवात भयो। अब भवनहरू, अब मठ मन्दिरहरू बन्दैछ, अब बाटो सिँढीहरू बन्दैछ।
हजुर
अब बत्ती भर्खर यहाँ आइपुग्यो, भर्खर मिटर आइपुग्यो। अब बत्ती पनि राम्ररी बल्छ। अब यो यसलाई राम्रो प्रगति होस् भन्ने हामी कामना गर्छौँ।
र सकेको स्थानीयवासीलाई पनि सहयोग गर्नुहुन्छ होइन त?
म लगायत स्थानीयवासी सबैले चाहिँ केही सेवा गर्नुपर्छ र हामीले केही सहयोग गर्नुपर्छ भन्ने भावना मेरो चाहिँ छ। अब उहाँहरूलाई अब हामी पनि सम्झिनु बुझिनु गर्न सक्छौँ र अब सम्झिनु त सम्झिनुहुन्छ, नसम्झिनु सम्झिनुहुन्न, त उहाँहरूको आफ्नो आफ्नो भरपरी कुराहरू हुन्। त्यसकारण चाहिँ यो बनोस्, भव्य र सभ्य होस् भन्ने भावना राख्छु म चाहिँ।
हस्, धन्यवाद हजुरलाई।
धन्यवाद।
हाम्रो जग्गा धनी
अब हजुर यहाँको जग्गा धनी हुनुहुन्छ पहिलाको?
हजुर,
हजुरको नाम?
सानो कान्छा तामाङ।
सानो कान्छा होइन, तामाङ। यहाँ चाहिँ विभिन्न जात जाति बस्नुहुन्छ, छेत्री बाहुन तामाङको बढी बाहुल्यता रहेको छ। कस्तो राम्रो सुन्दर ठाउँ, पछाडिपट्टि हिमाल देखिरहनु भएको छ तपाईँहरूले, यतापट्टि मन्दिर छ। हजुर के भन्नुहुन्छ अब यस्तो दिव्य धाम बन्दैछ तपाईँहरूको ठाउँमा?
अब मैले अब भनौँ न, मेरै उसो भनौँ, अब मैले जे जसो भए पनि यहाँ राम्रो माता आमा आउनु भएको छ, यहाँ राम्रो धाम बनोस्, राम्रो सक्रिय होस्।
हजुर
धेरै धेरै मलाई त्यसमा खुसी छ। धेरै राम्रो, मलाई धेरै राम्रो भइरहेछ। हामीलाई सबै हाम्रो अब भनौँ अब जसो भए पनि हाम्रो माता आमा आउनु भएको छ। माता आमाले पाथीभरा मन्दिरको उ गर्नुभएको छ। यसमा धेरै त्यही भन्न चाहन्छु म चाहिँ।
हजुर, उहाँमा एक प्रकारको शक्ति भएरै यहाँ शक्ति भएको ठाउँ चिन्नुभयो, त्यसपछि यहाँ मन्दिर धाम स्थापना हुँदैछ होइन? यो त सम्पूर्ण तपाईँहरू स्थानीयवासीको लागि खुसीको खबर हो। जो देश तथा विदेशमा हुनुहुन्छ उहाँहरू कोही सहयोग गर्न चाहनुहुन्छ भने सहयोग आवश्यक छ यहाँलाई, के भन्नुहुन्छ तपाईँ?
अब सहयोग भनेको अब आफू आफूको गच्छे अनुसारबाट कति सहयोग गर्नु सक्छ त्यो अब यति उति त भन्नु सक्दिनँ।
हो, एक रुपियाँ पनि सहयोगै हो
1 रुपियाँ दिए पनि सहयोग हो, लाख दिए पनि सहयोग हो, 100 रुपियाँ दिए पनि सहयोग हो।
पक्कै पनि।
तर हामी सकेसम्म हामी लाए शक्ति आमाको पक्ष लाएर सेवा गरेर हामी गर्न चाहन्छु।
हामी यति बेला आरु खर्क नुवाकोटमा छौँ, पाथीभरा धाम बन्दैछ। यहाँले पछाडिपट्टि देखिरहनु भएको छ बन्दै गरेको चिजहरू चाहिँ। अब हजुर स्थानीयवासी हुनुहुन्छ, कस्तो लागिरहेको छ यो धाम बनिरहँदा?
ए यहाँ एकदम राम्रो छ। म बेलकोट गरी नगरपालिका वडा नम्बर 1 बाट बोलिरहेको छु।
गढी। हजुर
म सुमित्रा लोहानी।
हजुर,
मलाई एकदम रमाइलो लागेको छ यहाँ पाथीभरा आमा आउनु भएर बस्नुहुन्छ, एकदम राम्रो।
आमा चाहिँ कस्तो लाग्यो त तपाईँहरूलाई?
मलाई त एकदम रमाइलो लागेको छ। मेरो जन्मदिने आमाभन्दा नि बढी राम्रो है।
ए हजुर, है
उहाँलाई धेरै सुख शान्ति होस् र मलाई पनि सुख शान्ति होस् भन्ने धारणा।
केही महसुस गर्नु भएको छ उहाँ आएपछि, यहाँ आउँदाखेरि?
मलाई धेरै मौसम भयो, धेरै भएको छ मलाई पनि र आमालाई पनि धेरै होस् भन्ने मेरो चाहना छ।
के छ अब यहाँहरू सबै मिलेर गाउँले मिलेर नै यहाँनिर सहयोग गर्दै हुनुहुन्छ भन्ने सुनेको थिएँ।
सबैजना मिलेर सहयोग गर्ने भन्नुभयो नि छ, गरि नै रहनु भएको छ। सकेसम्म पैसा ठुलो होइन, राम्रो काम गर्नु सबैजनाले मिलेर। पैसा ठुलो होइन, ध्यान ठुलो हो। उहाँले धेरै राम्रो ध्यान गर्नुभएको छ, त्यही खुसी छ।
हस्, धन्यवाद हजुरलाई।
हजुर नमस्कार,
अनि कस्तो लागिरहेको छ त धाम बन्दैछ?
एकदम राम्रो। पाथीभरा आमा नमस्कार।
नमस्कार, एकदम नमस्कार।
एकदम राम्रो छ, राम्रो गर्नु, प्रगति होस्, यहाँभन्दा नि उन्नति उन्नति होस्, सबैकोमा मुखजेली राम्रो हुँदै जाओस्, प्रगति हुँदै जाओस्।
यहाँ प्रगति हुनु भनेको त तपाईँहरू सम्पूर्ण को यहाँको स्थानीयवासीहरूको चाहिँ विकास हुनु हो होइन?
हजुर
कस्तो महसुस, कस्तो लागिरहेको छ?
हामीलाई त एकदम राम्रो।
राम्रो है। एक वर्षभन्दा बढी समय भइसकेको छ सुरु भएको यहाँ होइन?
हजुर हजुर हजुर।
कस्तो खालको सहयोग गरिरहनु भएको छ यहाँ?
अब गर्नेले गरिरहन्, नगर्नेले गरेनन्, यस्तै हो, यस्तै हो।
हजुर हजुर हजुर, गर्नेले गरिरहेका छन्, नगर्नेले गरिरहेका छन् होइन? अनि आमा कस्तो लागिरहेको छ हजुरहरूलाई? आमा अब उहाँदेखि आउनु भएको छ होइन?
हजुर आमा नि हामीलाई त एकदम ठिक हुनुहुन्छ।
हजुर,
अनि अब अरूलाई कस्तो हुनुहुन्छ त थाहा छैन है। अब दिएर खाएर कसैलाई पनि पुग्ने होइन, बोली वचनै हो सबैलाई, त्यही होइन र।
पक्कै पनि जो तपाईँलाई एकदम राम्रो लागिरहेको छ होइन?
हजुर हामीलाई राम्रो
यो पुरै बनेपछि त यहाँको मुहारै फेरिन्छ होला यो गाउँको।
राम्रो हुन्छ होला।
यो एकदमै राम्रो पनि छ तपाईँहरूको गाउँठाउँ होइन?
हजुर
हिमाल देखिन्छ, एकदम सुन्दर छ, घाम लागिरहेको छ। गर्मीमा कति गर्मी हुन्छ?
ठिक है, जम्मै गर्मी नि यस्तै, जाडो नि यस्तै। हाम्रो गर्मी जाडो महिना भन्ने
ए त्यस्तो हुन्न है।
हुन्न।
ल अन्तिममा के भन्नुहुन्छ सहयोग गर्न चाहने, सहयोग गर्नेलाई? अब यो धाम त बनिसकेको छैन।
हजुर सहयोग गरौँ सबै उहरूले भन्ने, हामीलाई त धाम राम्रो बनोस्, राम्रो होस्, सबैको लागि राम्रो हुँदै जाओस् भन्ने लाग्छ।
ल हस्, धन्यवाद हजुरलाई।
धन्यवाद।
ल आमाहरू नमस्कार।
नमस्कार।
अनि हजुरहरू तामाङ भाषा मात्रै बोल्नुहुन्छ कि नेपाली पनि?
नेपालीमा बोलिन्छ।
नेपाली पनि बोल्नुहुन्छ?
जान्छ एउटा दुईवटा।
एउटा दुईवटा जान्दछ। एउटा तामाङ भाषा गीत गाइदिनु न त।
आउँदैन उहाँलाई चाहिँ आउँछ के।
ए ल,
बाहिरले भन्नुहुन्छ, हामीले जान्दैन।
ए हो, तपाईँहरू जान्दैन।
हजुर।
अनि यहाँ के गर्नुहुन्छ त नि आमाहरू? कृषि गर्नुहुन्छ, खेतीपाती?
घरमा बस्ने, खेतीपाती गर्ने।
खेतीपाती गर्ने,
हजुर।
एउटा दुईवटा बाख्रा पाल्ने, बाख्रा पाल्ने एउटा दुईवटा।
हजुर, त्यही हो होइन, बाख्रा पाल्ने, बस्ने, खाने।
हजुर।
अनि यहाँ अब पाथीभरा धाम बन्दैछ, आमालाई पनि यहाँहरूले देखिरहनु भएको छ, कस्तो लागिरहेको छ?
राम्रै छ, राम्रो लागिरहेको छ हामीलाई।
राम्रो लागिरहेछ,
ए, अनि हजुरलाई आमा?
मलाई पनि राम्रै लागिरहेछ।
हजुर, यहाँ आउन चाहनेलाई के भन्नुहुन्छ आमा, कस्तो छ यो ठाउँ?
राम्रै छ नि,
राम्रो लागिरहेछ है।